दर्शक महानुभावहरू नमस्कार। हो दर्शकवृन्द, हामीले कान्छी सिरियल यति बेला हेर्दै गर्दा कान्छी सिरियलमा फेरि अर्को नयाँ पाटो सुरु भएको छ। दर्शकवृन्द, कान्छीले उनकी सासूहरूलाई घरबाट निकाल्न सफल भएकी छिन्। कान्छीकी श्रीमान सागरले यति बेला ती आमा तथा मामाहरूलाई घरबाट निकाल्न सफल भएका छन्। जसरी पनि उनीहरूको नजरमा राम्रो देखिन भनेर ती आमा तथा मामाहरूले फुलमाला र अबिर लिएर त्यहाँ उभिएका थिए। घरमा जब सन्तोष र सागरहरू पुगेका थिए, तर त्यो सागरले तिमीहरू जस्तो झुट बोल्न म जानेको छैन र तिमीहरूले जस्तो अपराध गर्न पनि मैले जानेको छैन, तिमीहरू यहाँबाट गइहाल, तिमीहरू र हामी बिचमा कुनै पनि सम्बन्ध छैन भन्दै सागरले उनीहरूलाई घरबाट निकालेका छन्। सागरलाई होइन भान्जा, हामीले केही पनि गल्ती गरेका छैनौँ, हामीले गल्ती नगर्दा पनि किन तपाईँ यस्तो गर्नुभएको, हामीलाई कहाँ निकाल्नुहुन्छ, हामी कहाँ जाने हो त भन्दै उनले त्यहाँ भनिरहेको अवस्थामा पनि सागरले त्यो कुरा सुनेका थिएनन्। दर्शकवृन्द, साँच्चै नै सागरले नसुन्दै गर्दा पनि त्यहाँ उनीहरू चोकिन खोज्दै गर्दाखेरि सन्तोषले थपेका थिए, मलाई जङ्गलमा लगेर बाँधेको मैले बिर्सेको छु र मामा तपाईँले के भन्नुहुन्छ भन्दै उल्टो थर्काएका थिए भने कान्छीले मलाई त्यो जबरजस्ती गर्न खोजेको दिन मैले बिर्सिएको छैन, मलाई भान्जा मरे भन्दै बिमाको पैसा निकाल्न खोज्ने तपाईँ पापीहरूलाई हामीले त्यत्तिकै छोड्दैनौँ भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका थियौँ भने अर्को पाटो भने कान्छीका दाइ ठुले आफ्नो मन परेको केटी साथी खोज्दै जाँदाखेरि जब भेट्नुहुन्छ भन्दै गएका थिए, तर त्यहाँ दर्शकवृन्द उल्टो भएको छ। उनकी जेठी श्रीमती मुकुलीसँग भेट भएका छन् भने उनले खुसी हुँदै बोलाएकी छिन्। उता ठुले भने अक्क न बक्क भएका छन्। दर्शकवृन्द, यति बेलाको समयमा साँच्चै नै के होला त, अब ती ठुलेले के गर्लान् त, उनलाई लिएर आउलान् या अबको पाटो कता जाला त? घरमा नभनिकन गएका आमा बुवालाई ती ठुलेले अब के गर्लान् त? दर्शकवृन्द, उता गइरहेको बेलामा जसरी उनी बाटोमा भेटिएका थिए भने उता कान्छाको गर्लफ्रेन्डले पनि आफ्नो बोयफ्रेन्ड कान्छालाई पट्याउन भन्दै उनकी साथीलाई भनिरहेकी थिइन्, तर उनले अब मैले तँलाई पट्याएर के गर्नु र भन्दै उल्टो उनलाई थर्काएकी थिइन्। हो दर्शकवृन्द, सन्तोष भने उनकी गर्लफ्रेन्डको आमा बिरामी भएर सहर जाने कुरा गर्दैछन् भने कान्छीले पनि हुन्छ जानुस् न त दाईसँग सोधेर भनेर बिदाबारी दिएकी छिन्। अब सन्तोष गएर के गर्लान् त दर्शकवृन्द? यति बेलाको समयमा कान्छी सिरियल अत्यन्तै रोचक, अत्यन्तै राम्रो आइरहेको छ, किनभने कान्छीले सुख पाउने भएका छन्। सागर र कान्छी भने ठुलेले भने अब के गर्लान् त, गर्लफ्रेन्ड खोज्न भन्दै गएका ती ठुलेले साँच्ची नै अबको समयमा के गर्लान् त? उता कान्छीको माइतमा भने आमा बुवा धेरै खुसी भइरहेको अवस्था छ। दर्शकवृन्द, उनीहरू खुसी भएका छन्। कान्छी अब घर गएकी छन् भने कान्छीले अब सुख र शान्तिले बस्ने छिन् पनि भनेर उनीहरू ढुक्क भएका छन्। दर्शकवृन्द, हो दर्शकवृन्द, यति भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।